नमस्ते, म पाठक इलेक्ट्रिक स्याङ्जा वालिङबाट। आज म स्याङ्जा बजारमा स्यामसङको वासिङ मेसिन हेर्न आइपुगेको छु। मेसिन हेरिसकेपछि मैले सोधेँ, मेसिन चलाउनु भएको कति भयो?
बाहिर निस्किएछ है, नट्टै बाहिर निस्किएछ है त।
यो मेसिन चलाउनु भएको 6 वर्ष भएछ, एकपटक पनि सर्भिसिङ गर्नुभएको रहेनछ। आज म मेसिन सम्बन्धी पुरा जानकारी दिनेछु, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब स्टेप बाई स्टेप हामीले यहाँका हरेक नटहरू खोल्नुपर्ने हुन्छ, माथिको पिसिबी बोर्डहरू
खालि तपाईँको समस्या हो कि होइन?
बरु मिलाउनुहोस्।
निकाल्नुपर्ने हुन्छ र सबै सामानहरू निकालिसकेपछि बल्ल हामीले ड्रम निकाल्छौँ।
यहाँको दुईटा नट
जाने खर्च दिनै पऱ्यो।
यो इनलेटको दुईटा नट निकालिसकेपछि हामीले अब यहाँ माथिको तिनवटा नट निकाल्नुपर्ने हुन्छ।
खिच्नु परेन कि
बोर्डलाई आरामसित निकाल्नु पर्यो, धेरै जबरजस्ती नगर्नु होला। हजुरले खोल्दाखेरि पनि हामीले पनि धेरै जबरजस्ती चाहिँ गर्दैनौँ,
अनि चामडाको भयो।
हजुर भइसक्यो।
लकमा बसेको हुन्छ।
त्यस्तै हो।
होइन, उहाँको अर्को टप माथिबाट हाल्ने स्यामसुङै हो, माथिबाट हाल्ने त्यो उहाँको बनाएर उहाँ पहिला सुरुमा उहाँ टाढा गएको कि
बोर्डमा टाँसिएको तारहरू हुन्छ, जुन चाहिँ ज्याकहरू हुन्छ, त्यसलाई राम्रोसित थुत्नु होला, जबरजस्ती गरेर नथुत्नु होला, फुत्किन सक्छ तार चाहिँ। अब यो बोर्डलाई हामीले एक ठाउँमा जतनसित राख्नुपर्छ, किनकि हामीले सबै खोलखाल गर्ने हो ए टु जेडै होइन, एउटा नट पनि हराउनु हुँदैन। त्यही भएर हामीले यो बोर्डमा राख्छौँ, यो ड्रममा राख्छौँ।
फ्रन्टमा
अब यहाँ माथि चाहिँ दुईवटा नट हुन्छ, यो दुईवटा नट हामीले निकाल्नुपर्ने हुन्छ।
जति सक्छ फास्ट गर है।
मुनिपट्टि तिनवटा नट दिएको हुन्छ।
तेह्रदेखि छैन नि त, कसरी खोल्ने?
अनि यो स्प्रिङलाई जबरजस्ती नगर्नुहोला, आनन्दसित मिलाएर निकाल्नुहोला। यो लबड पनि हो र स्प्रिङ चाहिँ चुड्न सक्छ। अब यो खोलिसकेपछि हामीले यो बाहिरको जुन चाहिँ फेस हुन्छ त्यसलाई हामीले अड्केको हुन्छ, सजिलैसँग निकाल्न सकिन्छ है त।
डोर लक
यहाँ डोर लकको तार हुन्छ, ज्याक हुन्छ, त्यसलाई ज्याकलाई निकाल्नु पर्यो पहिला। ए अल्झियो, ल अब यसलाई पनि सुरक्षित स्थानमा राखौँ, किनकि यो सिसा हो, खसेर फुट्न सक्छ। अब हामीले के गर्नुपर्छ भन्दा माथिको जुन भाग छ इनलेटको भाग, त्यो भागलाई चाहिँ खोलिदिनुपर्छ। त्यहाँ हर्स पाइपहरू हुन्छ, त्यो हर्स पाइप लक लगाएको हुन्छ, त्यो हर्स पाइपलाई पनि ज्याकहरू निकालिदिनु पर्ने हुन्छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेल आइकनलाई क्लिक गर्नुभयो भने मैले यस्तै सम्बन्धी मेसिनहरू बनाइरहेको हुन्छु, भिडियोहरू बनाइरहेको हुन्छु, जानकारीहरू मेसिन सम्बन्धी दिइरहेको हुन्छु, जुन चाहिँ तपाईँको फेसबुकमा सहजै रूपले आइरहेको हुन्छ। अब अगाडिको यो दुईटा ढुङ्गा हुन्छ, यसले के गर्छ भन्दा मेसिनलाई ब्यालेन्समा राख्ने काम गर्छ। हामीले यो ढुङ्गालाई पनि निकाल्नुपर्ने हुन्छ, यो नोटहरूलाई निकाल्नुपर्ने हुन्छ।
ड्रम खाइसकेछ, गइसक्यो ड्रम।
मैले के जानकारी गराएँ भन्दाखेरि मेसिन 30 पटक चलाइसकेपछि एक पटक सर्भिसिङ गरिदिनु भयो भने तपाईँको मेसिनमा ढक खाने, ढकढक गर्ने, आवाजहरू दिने, भित्रको ट्रायङ्गलहरू भाँचिने कुनै डर हुँदैन, सर्भिसिङ टाइम टु टाइम पायो भने है त।
चटपट्टि हालेर मिलाउँछु। हल्लिएको छ भने मैले यताबाट आउने,
मैले भिडियोलाई छोटो गर्ने प्रयास त गर्ने नै छु, स्टेप बाई स्टेप हेर्नुभयो भने तपाईँले बुझ्नुहुनेछ। मेसिन जहाँसम्म ट्रायङ्गल भाँचिएर ड्रमलाई लच्की यतापट्टि आइसकेर यो ड्रम प्लास्टिकको ड्रम पनि पुरै घिसिसकेको अवस्था रहेछ, हामीले बल्ल देख्यौँ होइन।
सब घोटिएछ त यार।
यसलाई के गर्नुपर्छ भन्दा प्लास्टिक वेल्डिङ गर्नुपर्छ।
लास्टै गनाएको छ यार।
मैले यही सम्बन्धी टिकटकमा भिडियो बनाएर राखेको थिएँ, धेरैजनाले कमेन्ट गर्नुभएको थियो भिडियोलाई अलि लामो बनाइदिनुहोस् र हामीले बुझ्ने तरिकाले बनाइदिनु भयो भने हामीले त्यो भिडियो हेर्नेछौँ भन्नुभएको थियो र मैले यो भिडियो अलिक पुरा बनाएको छु। पछाडिपट्टि एउटा मोटरको ज्याक हुन्छ, एउटा हिटरको ज्याक हुन्छ, एउटा सेन्सरको ज्याक हुन्छ अनि बेल्ट हुन्छ। बेल्ट मैले निकालिसकेको छु
बन्द गर्नु।
र ड्रम निकालिसकेपछि हामीले सहजै रूपले सजिलै माथि फत्त निस्किन्छ र मैले बाहिर निकालिसकेको छु। अब हामीले सुरुमा यसको पुल्ली, पछाडिको पुल्ली हुन्छ त्यसलाई खोल्नुपर्छ। अब ड्रममा हजुरको टोटल 16वटा नट हुन्छ। त्यो 16वटा नट पुरै खोल्नुभयो भने छ्याक्क हजुरको के के भएको छ भित्र देख्न सकिन्छ। धेरै महँगो हालेर मेसिन किन्नुहुन्छ, 80-90 हजार होइन, 60-70 हजार, 80-90 हजार हालेर मेसिन किनिसकिसकेपछि मेसिनलाई केयर नगरिकन चलाउँदाखेरि, टाइम टु टाइम सर्भिसिङ नगरिकन चलाउँदाखेरि हुने बेफाइदा भनौँ यो चाहिँ है। अलिक केयर गरेर चलाएको भए, टाइम टु टाइम सर्भिसिङ गरेको भए यो समस्या आउने थिएन। त्यही भएर मैले के भन्छु भन्दाखेरि केयर गरेर चलाउनु भयो भने धेरै राम्रो हुन्छ। टाइम टु टाइम यसलाई पनि सर्भिसिङ गरिदिनु भयो भने धेरै राम्रो हुन्छ। यस्तो समस्याहरू आउँदैन, ढक खाने, ट्रायङ्गल भाँचिने होइन, यस्तो समस्याहरू आउँदैन। अब 100वटा नट खोलेर हामीले सकिसक्यौँ। ढ्यान टुडुङ टुडुङ टुङ, ल हेर्नुहोस् है त, हाइट खै ट्रायङ्गल त भाँचेको रहेछ, पुरै चौटै उचुटिया छ त हौ,
ओहो, ल हेर्नु बुवा, कसरी भाँचिएछ, चोक्टै टाँसिएछ।
देख्नुभयो नि, चौटै गायब छ ती, हात छ ती हो।
यी हात आयो,
यही भएर मैले भन्छु 16-30 पटक प्रयोग गरिसकेपछि एक पटक सर्भिसिङ गर्ने।
हेर्नु त, यहाँ टाँसिनु पर्यो, हात आएछ यो पनि।
मैले भिडियो पनि बनाएर राखेको छु यही युट्युब च्यानलमा, तपाईँ गएर हेर्नुभयो भने मैले चाहिँ सबै मेसिनलाई मिल्ने गरी एउटा सर्भिसिङ कसरी गर्ने भनेर भिडियो बनाएको छु।
अब यसलाई स्लाइड चाहिँ
त्यसरी नै तपाईँले प्रयोग गर्नुभयो भने यस्तो समस्या चाहिँ आउँदैन अनि धेरै खर्च लाग्नबाट बच्नुहुन्छ है।
यो त झरेछ।
यहाँ प्लास्टिक वेल्डिङ शुद्ध गर्नुपर्ने, पुरै प्लास्टिक शुद्ध काटिएको छ,
ओ सेट, यहीँ काटेछ। यसलाई त वेल्डिङ गर्न भाँचिदिनु हात निस्क्यो है।
यो पुरै घाट प्लास्टिक वेल्डिङ गरेर बल्ल हामीले फिट गर्नुपर्ने हुन्छ।
वेल्डिङ गर्ने महाभारत छ। त्यो सेभ बी सेभ गरेर ल्याउनुपर्छ।
यत्रो बेरसम्म भिडियो हेरिसक्नुभयो, लाइक गर्नुभएको छैन, कमेन्ट गर्नुभएको छैन, किन नि गर्नु न, लाइक र कमेन्ट गर्न किन कन्जुसाइ गर्नुहुन्छ हो। अनि हामीले अब ट्रायङ्गल फेरिसक्यौँ होइन, छ्याक्क सरफले नबिग्रेको ट्रायङ्गल यस्तो हुन्छ, ल हेर्नुहोस् है, फेरिसक्यौँ। अब हामीले यहाँ चाहिँ बेरिङहरू चेन्ज गर्छौँ, दुईवटा बेरिङ चेन्ज गर्छौँ, एउटा वाटर सिल चेन्ज गर्छौँ र ड्रम चाहिँ रेडी पारेर कस्टमरको घरमा लैजान्छौँ।
6204।
4 आना 3 को
बेरिङ चाहिँ जुनसुकै हाल्नु, जुन पाए त्यही बेरिङ हाल्नु मिल्दैन, जुन बेरिङ हो त्यही बेरिङै हाल्नुपर्छ, त्यही नम्बरको बेरिङ हाल्नुपर्छ।
6203। 6203 यही त हो नि।
मैले मेसिनहरूको डेमोहरू पनि दिइरहेको हुन्छु, कसरी प्रयोग गर्ने, कसरी चलाउने, कसरी होइन कसरी सर्भिसिङ गर्ने, यो हरेक भिडियोहरू मैले हालिरहेको हुन्छु। 6203, 6204 छ, दुईवटा बेरिङ चाहिँ चेन्ज गर्छौँ र वाटर सिल चाहिँ फेरेर।
भित्रपट्टि एक भाग लात्ताले हानेछ त्यसलाई कुच्चिएछ भित्रपट्टि।
यहाँ त के होला नि भाइ। Thank you so much, तपाईँले अन्त्यसम्म यो भिडियो हेरिदिनु भयो र यो भिडियो हेरिसकेपछि तपाईँले नै बुझ्नुभयो होला।
ड्रम त
छड्के घुम्छ त्यो यार, क्या कुचिया रहेछ त्यो यार।
Thank you for watching us. For more, don't forget to subscribe.